डाक्टर साहब, नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई हाम्रो नयाँ नक्सामा समेटेर नक्सा जारी गरेको करिब 4 वर्षपछि चाहिँ नेपाललाई पूर्व जानकारी नदिकन यतिखेर पछिल्लो समय चाहिँ भारत र चीनले चाहिँ आफ्नो लिपुलेखलाई चाहिँ आफ्नो व्यापारिक मार्ग बनाउने भनेर एउटा सम्झौता गरेका छन्। पक्कै पनि यो सम्झौताले अहिले सडकदेखि सदनसम्म चर्को आवाज पनि उठिरहेको छ। यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
पछिल्लो समय सन् 2015 देखि यता तपाईँले हेर्नुभयो भनेदेखि दुई देश बीच निकटताको समय हुँदाखेरि लिपु पास अथवा नेपालको भूमि भएर व्यापारिक मार्ग खोल्ने अथवा त्यसलाई व्यापारिक मार्गको रूपमा चाहिँ त्यसलाई उपयोग गर्ने निर्णय दुई देशका नेताहरूले अथवा दुई देशको सहमतिमा चाहिँ यो विषय पर्दै आइराखेको छ। नेपालले त्यति बेला पनि यो निर्णय भएसँगै कूटनीतिक प्रयत्नबाट यो विषयलाई आपत्ति जनाएर दुवै देशलाई चाहिँ नेपालको भूमि भएर जुन व्यापारिक मार्ग खोल्ने निर्णय भएको छ त्यसमा चाहिँ नेपालको विमति छ र हामी यो निर्णय सच्याउनको लागि चाहिँ दुवै चीनलाई पनि र भारतलाई पनि नेपालको तर्फबाट आग्रह गर्छौँ भनेर नेपालले भन्दै आएको थियो। तर त्यो आग्रहलाई पनि व्यवस्था गरेर जसरी अहिले पुनः नाका सञ्चालनमा ल्याउने र त्यो नाका दुई देशले मात्रै हाम्रो कुनै सहमति, हामीलाई कुनै जानकारी नदिन गरेको हिसाबले चाहिँ अहिलेको यो कदमलाई चाहिँ मन लाग्छ अब नेपालको हाम्रो सन्दर्भबाट हेर्दाखेरि चाहिँ हाम्रो अनुरोधलाई हाम्रो जुन प्रकारको कूटनीतिक एउटा पहल थियो त्यसको व्यवस्था गरेर दुईटा देशहरू अगाडि बढ्न खोजेको देखिन्छ।
यो